आज हामी 10 दिनसम्म यो फलेवासमा एउटा ऐतिहासिक महोत्सव गरिरहेका छौँ। हामी सबैलाई थाहा छ, हामी यो महोत्सवमा हामीले सोचेभन्दा बढी फलेवासमा के हुन्थ्यो कसो हुन्थ्यो आफ्नो ठाउँमा छ, सोचेभन्दा बढी मान्छेहरूको घुइँचो छ, मान्छेहरूको उपस्थिति छ। यो के कारणले भयो हामी बुझ्न जरुरी छ। यो के कारण भयो भने विगतमा हामीसँग राजनीतिक कुण्ठा थियो, विगतमा हामीसँग एकले पाए अर्कालाई तपाईँको चाहिँ सिद्धाउने खालको, तपाईँको चाहिँ हुँदै नभएका कुरा गर्ने खालको राजनीतिक हिसाबले यहाँ ग्रसित थियो। हामी जब नगरपालिकामा आयौँ, म तपाईँहरूको बिचमा भन्न चाहन्छु कि हाम्रो नगर कार्यपालिका नगर सभामा कहिल्यै पनि फरक मत, बहुमत, अल्पमत भन्ने छैन। हामी 620 मिटरको पाङ्ग्राङको फेदीदेखि 2259 मिटरसम्मको डहरेको लेक र 85 स्क्वायर वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएका सबै नागरिकहरूलाई समान व्यवहार गर्छौँ। विकासको सन्दर्भमा प्राथमिक बेसमा हामी डेभलपमेन्टलाई अगाडि बढाउन चाहन्छौँ। त्यसैले विगतमा दुईटा गाविस, विगतमा तीनटा गाविसमा पनि, विगतमा वार्ड वार्डमा पनि मनमुटाव भइरहेको यो फलेवास, यी गाउँहरू आज ती मनमुटावका पहाडहरू भत्केका छन्। त्यसैले यो आघात उपस्थित भएको छ। तपाईँ सबै आदरणीय न्यायप्रेमी जनसमुदायलाई म हार्दिक सलाम गर्न चाहन्छु। फलेवास नगरपालिकाले न्यायोचित ढङ्गले काम गरेका कारणले आज स्पोर्ट क्लबले आयोजना गर्दै गर्दा पनि तपाईँहरू उपस्थित हुनुभएको छ। सबैलाई लाग्न सक्ला, स्पोर्ट क्लबलाई म हार्दिक सम्मान गर्न चाहन्छु कि साहस गरेर कार्यक्रम गर्ने गर्यो। मैले भनेको थिएँ, यो स्पोर्ट क्लबका साथीहरू तपाईँलाई यस्तो अनुभव छैन, एक दुई दिने कार्यक्रम गर्नुभएको छ र चुनौती छ। यो फलेवासमा धेरै विद्वान बुद्धिजीवी छन् भन्ने र आदर्शवान व्यक्तित्व पनि हुनुहुन्छ। कतै बिचमा तपाईँले भव्य कार्यक्रम गर्दै गर्दाखेरि कतै खेलेर तपाईँलाई असफलता बनाउनुहुन्न। मैले पटक पटक फलेवास नगरपालिकाको मेयरको हैसियतले, फलेवास नगरपालिकाको अभिभावकको हैसियतले मैले पटक पटक गाइड गरेको थिएँ। मैले पटक पटक भनेको थिएँ कि यो फलेवास नगरपालिकामा हामी राजनीतिक हिसाबमा नेकपाको म नेता हो, नेपाली कङ्ग्रेसका मान्छे पनि हुन्छन्, तर यो फलेवासमा राजनीतिक गन्ध दिनु हुँदैन। फलेवास यो प्रदेश नम्बर गण्डकी प्रदेशको सबैभन्दा ऐतिहासिक पृष्ठभूमि र समथल भूमि भएको ठाउँ हो। यसलाई विकासको हिसाबले विगतको क्षतिपूर्ति उठाएर जानुपर्छ। त्यसमा राजनीतिक द्वन्द्वबाट होइन, राजनीतिक लडाइँबाट होइन, सबैले सबैलाई सम्मान गरेर अगाडि बढे मात्रै यो हुन्छ। कतै तपाईँले राम्रो गर्दै गर्दाखेरि बिचमा चसक्क ढुङ्गो त लाउँदै नै खाँदै गर्दाखेरि मैले भन्दा अच्युतजी, अनुप लगायतका सबैलाई भनेको थिएँ। भन्दै गर्दाखेरि विगतमा तपाईँको चाहिँ 9 दिनसम्म कार्यपालिकाका प्रवक्ता वडा अध्यक्षज्यूहरू 24 घन्टा यसमा चाहिँ 25 घन्टा खट्नुभयो। सबै साथीहरूलाई मैले ड्युटी लगाएँ, तर म गेटमा प्रवेश गर्ने बेलामा मेरो ढुङ्गामा पनि कचक्क ढुङ्गाले जस्तै ठोसियो। यसो हेर्छु उपाध्यक्ष बाहिरै, सचिव बाहिरै, प्रवक्ता बाहिरै, वडा अध्यक्ष बाहिरै। के कारणले भयो? पूर्व अनुमान यो फलेवास संवेदनशील छ, कसैले यसलाई राजनीतिक रूपमा थलो प्रयोग गर्नुभएको त छैन। मलाई प्रश्न भयो, म एकछिन बसेँ त्यहाँ, बोलाउनु भयो, बोलाउँदाखेरि त्यहाँ थुप्रै साथीहरूले माथि नजानुहोस् भन्नुभयो। अर्थमन्त्रीज्यूलाई सम्मान छ, स्वागत छ, सिन्धुलाई सम्मान गर्न चाहन्छु, हाम्रो पनि नेता हो कि यो मुलुकको आर्थिक समृद्धिको निम्ति अतुलनीय भूमिका खेल्नु भएको थियो। अर्थमन्त्रीज्यू हाम्रो पनि तपाईँको चाहिँ एकदम सम्मान गरिराखेका छौँ, गर्छौँ, तर यसलाई अलिकति कार्यक्रमिक कार्ययोजनामा नेपाली कङ्ग्रेसको कार्यक्रम जस्तो गर्नुभयो, जो सल्लाह दिनुभयो, म नगरपालिकाको तर्फबाट खेद व्यक्त गर्न चाहन्छु। सल्लाह दिनेलाई म सबै मञ्चमा उपस्थित हुनुभएका सबैलाई म सम्मान गर्न चाहन्छु फेरि पनि, किनभने तपाईँ विभिन्न हिसाबले उपस्थित हुनुभएको छ, विभिन्न हिसाबले ऐतिहासिक पृष्ठभूमि बोकेर विभिन्न हिसाबले अगाडि यो मुलुकमा गणतन्त्र स्थापित गर्नको निम्ति लाग्नु भएको छ।
आज यो जोड्न मलाई आधी घन्टा त्यहाँ लाग्यो, म यहाँ उपस्थित आधी घन्टा लाग्यो, सबै अस्तव्यस्त छ। यो के हो भन्दाखेरि तपाईँ महाधिवेशन जस्तो गर्नुभयो, यसलाई जिल्ला अधिवेशन जस्तो गर्नुभयो, यो गर्न हुन्थेन। आगामी दिनमा क्लबले यो सोचोस् र त्यस सन्दर्भमा सल्लाह दिने साथीहरूलाई सोध्नको निम्ति पनि म फलेवास नगर कार्यपालिकाको तर्फबाट हार्दिक निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यति नै म भन्न चाहन्छु, अरू म भन्दिनँ। र सँगसँगै म भन्न चाहन्छु, आज फलेवास सबैको आकर्षणको केन्द्र बनेको छ। कारण के हो? आज फलेवास नगरपालिका 620 मिटरदेखि 2259 मिटरसम्मको उचाइमा रहेको यो क्षेत्रलाई प्राथमिक हिसाबले हामीले तपाईँको यसलाई डेभलपमेन्ट गरेका छौँ। हामीले न्युक्लियर चक्रपथ हामीले यो नगरपालिकाको जिम्मा लिँदै गर्दा एक इन्च पनि बाटो पिच भएको थिएन। आज तपाईँको 8 किलोमिटर बाटो पिच भइसक्यो। दोबिल्लादेखि तपाईँको टुटुङ्गा हुँदै चन्दनीसम्मको न्युक्लियर चक्रपथ प्रदेश सरकारको तपाईँको महत्त्वपूर्ण प्लानिङमा पिच भइरहेको छ। त्यति मात्र होइन, तपाईँलाई थाहा थियो, मैले हाम्रो राष्ट्रिय जनमोर्चाको डोल्लाजीलाई सोधेँ, डोल्लाजी कि तपाईँले गलकोटदेखि जयमुनि बाटो आउँछ भनेर सोध्नु भएको थियो? तपाईँ जनमोर्चाको साथी, तपाईँले ढुक्क भन्नुहुन्छ भनेर मैले उहाँलाई सोधेँ। अनि मैले सोचेको थिएन। हामीले भन्यौँ गलकोटदेखि जैमुनि हुँदै नाउडाँडासम्मको तपाईँको चाहिँ बाटाले समग्र फलेवासलाई ट्रान्जिट पोइन्ट बनाउँछ। यो बाटा मात्रै फलेवासको बृहत हित हुन सक्छ। त्यो मैले भने। त्यो भन्दै गर्दा धेरै मान्छेहरू पताएनन्। आज नाउडाँडादेखि तपाईँको चाहिँ 50 किलोमिटर, 11 किलोमिटर, त्यहाँ करिब 20 किलोमिटर बाटो पिच भएर अगाडि बढिरहेको छ, पिच हुँदैछ। त्यो नगरपालिकाले देखाएको दृष्टिकोणका आधारमा आज हामीले भित्री चक्रपथ, बाहिरी चक्रपथ सबै हिसाबले योजनाबद्ध रूपमा अगाडि बढाएका छौँ। हामीले हरेक वार्डमा एक वार्ड एक कृषि फर्म, एक वार्ड एक पशु फर्म, एक वार्ड एक महिला उद्योग, एक वार्ड एक दलितहरूको लागि घरेलु औजार उद्योग भनेर 10 लाख सहित हामीले नगद साझेदारी गरिरहेका छौँ। हामीले विद्यालयको लागि, विद्यालयको निम्ति पुनर्जागरणको अभियान सुरु गरेका छौँ। हामीले सबै विद्यालय 14वटा विद्यालय मर्ज गरेर हामीले ती 14वटा विद्यालय मर्ज गर्दै सबै विद्यालयलाई तपाईँको अङ्ग्रेजी पठन पाठन सहित प्रधानाध्यापकलाई तपाईँको चाहिँ कार्य सम्पादन करारका आधारमा अगाडि बढाइरहेका छौँ। र सँगसँगै समग्र हिसाबले यहाँको वर्तमान स्टेटसलाई टेकेर हामीले यो नगरपालिकामा बिरलै मात्रै नगरपालिका छन् कि वडा वडामा मासुको तपाईँको चाहिँ बिल्ला लगाए जसरी विगतको गाविसलाई सम्झाउने गरी बजेट बन्छन्। यही फलेवास मात्रै नगरपालिका हो। प्राथमिकता बेसमा प्लानिङका आधारमा हामी बजेट विनियोजन गर्छौँ। यसरी समग्र हिसाबले हामीले फलेवासलाई गुणात्मक रूपमा फड्को मार्दैछौँ। यो गुणात्मक रूपमा फड्को मार्ने बेलामा हामी सबैलाई सहयोगको खाँचो छ कि हामीसँग राजनीतिक पार्टी लोकतन्त्रमा सबै पार्टीहरू हुन्छन्, पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ। हामी सबैले यो फलेवासलाई गुणात्मक फड्को मार्ने बेलामा कानमा कान, हातमा हात मिलाएर अगाडि बढौँ। म फलेवास नगरपालिकाको नेतृत्वको हिसाबले शिर न्याउराएर यो निवेदन गर्न चाहन्छु। हामी फलेवासका नागरिक भन्दै गर्दा, विकसित फलेवासको नागरिक भन्दै गर्दा कि काठमाडौँमा पनि त्यसको शिर ठाडो हुन्छ, अमेरिकामा पनि हुन्छ, जर्मनीमा पनि हुन्छ। त्यसैले विकासमा राजनीति नगरौँ, साझा काममा राजनीति नगरौँ कि क्लबहरू भनेका स्वाभाविक रूपमा सामुदायिक सङ्घ संस्थाहरू हुन्। यिनीहरू राज्य सत्ता प्राप्तिको निम्ति लडाइँ गर्दैनन्। यिनीहरूले सरकारले चालेका, सत्ताले चालेका कुराहरूलाई कदमहरूलाई अगाडि बढाउनको निम्ति सहयोग र पहल कदमी गर्छन्। त्यसैले यस्ता क्लबहरूलाई नगरपालिकाले साथमा साथ दिँदै हामीले युवाहरूको लागि नगर स्तरीय क्लब सञ्चालन के अरे समूह गठन गरेर हामीले अगाडि बढाइरहेका छौँ। विगतमा हामीले मेयर कप प्लस तपाईँको चाहिँ राष्ट्रपति कप यही रङ्गशालामा चाहिँ गठन गरेर हामीले सबैको चाहिँ एउटा खेलाडीहरूको सूचीकृत रूपमा सूची बनाइरहेका छौँ। सँगसँगै म तपाईँहरूको बिचमा भन्न चाहन्छु, फेरि पनि हामी लोप भइरहेको फुटबल, अहिले पहाडी जिल्लामा फुटबल लोप भइरहेको छ। हामीले फेरि केही समयमा यही चाहिँ क्षेत्रमा हामीले त्यो हिसाबले कुरा गर्छौँ।
यो नवगठित नगरपालिका गाउँनै गाउँले भरिएको नगरपालिका भएको हुनाले म भन्न चाहन्छु, हामीले यो क्षेत्रलाई रङ्गशाला घोषणा गरेका छौँ। यो रङ्गशालाको डिपिआर अन्तिम चरणमा पुगेको छ। हामीले यसलाई रङ्गशालाको रूपमा सबैको सपोर्टमा अगाडि बढाउँछौँ। पारीको इन्द्रको चौरलाई बसपार्कको रूपमा अगाडि बढाउने, डहरेको लेकलाई ओपन जूको रूपमा अगाडि बढाउने, तल कालीगण्डकी धेरै वर्ष भयो त्यो बगेको, त्यसलाई जलाशययुक्त परियोजनाको रूपमा अगाडि बढाउनको निम्ति आज प्रदेश र सङ्घ सरकार तयारी भएका छन्। 844 मेगावाट तपाईँको चाहिँ जलाशययुक्त परियोजना बन्ने करिब करिब तपाईँको चाहिँ सम्भाव्यता अध्ययन हुँदैछ। यो कुरामा मैले यहाँ मञ्चासीन आदरणीय श्रद्धेय पूर्व अर्थमन्त्रीसँग म साझेदारीको निम्ति प्रस्ताव गर्न चाहन्छु। तपाईँ विद्वान व्यक्तित्व हो, हामीले तपाईँलाई सम्मान गर्नुपर्छ, राष्ट्रको सम्पत्ति हो। यस्ता कुरामा फलेवास नगरपालिकालाई तपाईँको सपोर्ट र सहयोगको पनि आवश्यक छ। म त्यो कुरा पनि राख्न चाहन्छु र समग्र फलेवासलाई हामीले मानव संसाधनको विकास नगरेसम्म, मानिसहरूको आनी बानी चेन्ज नगरेसम्म सबै कुराहरूले गरिदिए हुन्थ्यो भन्ने हिसाबले चेन्ज हुने भएन। त्यसैले बडो महत्त्वाकांक्षी योजनाका साथ हरेक चुलो र घरमा जाने हिसाबले हामी क्लिन फलेवास ग्रिन फलेवासको घोषणा गरेका छौँ। यति बेला सबै वार्डमा तपाईँको चाहिँ खाना खानेदेखि, आनी पानीदेखि, सुत्ती बिस्तारादेखि, बाहिरी करेसाबारीदेखि समग्र हिसाबको चेन्ज गर्नको निम्ति हामीले नगरको गौरव योजनाको रूपमा क्लिन फलेवास ग्रिन फलेवासलाई अभियानको रूपमा अगाडि बढाइरहेका छौँ। त्यसले मात्रै नैतिकताको पाठ सिकाउँछ, त्यसले मात्रै आदर र सम्मानको पाठ सिकाउँछ, त्यसले मात्रै एकको भावनामा अर्काको चोट परेको सिकाउँछ। त्यसैले यो चिजमा पनि तपाईँ हाम्रो साझेदारीको खाँचो छ, तपाईँ हाम्रो एकताको खाँचो छ, तपाईँ हाम्रो साझेदारीको खाँचो छ। यो कुरा तपाईँहरूको बिचमा राख्दै तपाईँ बडो रमाइलो।